साथीलाई दिनुभएको पैसा फिर्ता माग्न भनेर जाँदाखेरि साथीले पैसा दिँदैन। पैसाको साटोमा तपाईँले उसलाई थाहै नदिकन, जानकारी नदिकन चाहिँ उसको ल्यापटप अथवा कुनै सामान चाहिँ लिएर आउनुभयो भने अब तपाईँले सम्झिनुहोस्, प्रहरीले तपाईँलाई पक्राउ गर्न आउँदैछ। अब तपाईँलाई चाहिँ मैले के चाहिँ गरेँ, मैले के चाहिँ कसुर गरेँ, मैले अपराध के गरेँ मलाई प्रहरीले खोज्नको लागि भनेर लाग्न सक्ला। तर तपाईँले के चाहिँ गर्नुभयो यहाँनिर भन्दाखेरि तपाईँले अर्काको स्वामित्वमा रहेको सम्पत्ति उसको मन्जुरी बेगर लिएर आउनुभयो। तपाईँको कसुर यही नै हो र कानुनले यस्तो कार्य गर्ने व्यक्तिले चोरी गरेको भनेर चाहिँ मानेको छ। अब फेरि अर्को कुरा तपाईँलाई के लाग्न सक्ला भन्दाखेरि मैले त आफ्नो पैसा उठाउनको लागि उसको सामान लिएर आएँ भनेर भन्नुहोला, तर आफ्नो पैसा उठाउनको लागि लेनदेनको मुद्दा हाल्नु पर्ला अथवा कानुनी प्रक्रिया फरक होला। तर तपाईँले अर्काको स्वामित्वको सम्पत्ति लेनदेनको आधारमा उठाएर लिएर आउनुभयो भने त्यो चोरी नै हुन्छ। र त्यसकारणले अब तपाईँलाई प्रहरीले पक्राउ गर्ने भनेको नै चोरी मुद्दामा हो। र यसरी तपाईँलाई प्रहरीले पक्राउ गरिसकेपछि तपाईँको मुद्दा अनुसन्धान हुन्छ। अनुसन्धान भइसकेपछि सरकारी कार्यालयबाट अदालतमा अभियोग पत्र दर्ता हुन्छ। त्यसपछि अदालतबाट हुने काम कारवाही कार्यविधिहरू पुरा हुन्छ। त्यसपछि सम्पूर्ण मुद्दाको अङ्ग पुगिसकेपछि अदालतबाट तपाईँको मुद्दामा तपाईँले चोरी गरेको अथवा नगरेको भन्ने विषयमा चाहिँ फैसला हुन्छ। यदि तपाईँले चोरी गरेको भन्ने विषयमा फैसला चाहिँ भयो भने चाहिँ तपाईँलाई हुन सक्ने सजाय भनेको चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हो। मैले तपाईँलाई यस्तै कानुनसँग सम्बन्धित जानकारी दिनको लागि र कानुनसँग सम्बन्धित व्यवस्थाहरूलाई सजिलो रूपमा बुझाउनको लागि चाहिँ यस्तै खालका भिडियोहरू बनाउने गरेको छु। यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले मेरो लुकेको ल च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। धन्यवाद।